अहिले त मेरो के छ भने यो अनुहार बढी परिचित भएर हो कि गाडी रोकिदिइहाल्नुहुन्छ, मलाई लेखिदिइहाल्नुहुन्छ।
तपाईँले उठाएको केसमा हैन कहिले पनि न्याय पाएको छैन, किन पाउँदैन?
मान्छे कमजोरी सहितको मानिस हुन्छ। अब मैले बोलेर आवाज बुलन्द गरेको भिडियो भाइरल भइदिन्छ, समस्या समाधान भएको भिडियो खिचिँदैन प्रायः।
व्यापार छैन, बिजनेस छैन है, तर पनि तपाईँले आफ्नो गुजारा कसरी चलाइराख्नु भएको छ?
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ Bakhat Bista official YouTube channel. Bakhat Bista official YouTube च्यानलमा तपाईँलाई स्वागत छ। आज मसँग PhD holder गर्नुभएको अहिले चर्चामा हुनुहुन्छ, धेरै चर्चा गर्नु, धेरै केसमा पनि उहाँले न्यायको लागि लड्दै हुनुहुन्छ, बोल्न आउनुभएको, आफ्नो आवाज राख्नु भएको छ। उहाँसँग म केही कुराकानी गर्नेछु, बाँकी म उहाँलाई स्वागत गर्छु। त्यसपछि मेरा प्रश्नहरू, मेरा मनमा उब्जेका केही प्रश्नहरू छन्, ती प्रश्नहरू म उहाँलाई सोध्नेछु र सबैले जान्न पनि चाहनु भएको छ। म सुरु गर्छु। पुन्ने सर, तपाईँलाई स्वागत छ बखत बिष्ट अफिसियल युट्युब च्यानलमा।
हजुर, धेरै धेरै धन्यवाद बखत भाइ, धेरै खुसी लाग्यो। भन्छन् सङ्गत गुनाको फल। हिमेश भाइ र मेघा बहिनीको सान्निध्यतामा बसेर तपाईँले जुन संस्कार सिक्नुभयो, जुन लेभल बनाउनु भयो, म छक्कै परेको छु। तपाईँले सानो छोटो समयमा यो जुन ढङ्गको हाइट र प्रगति गर्नुभयो, हाइट गेन गर्नुभयो, प्रगति गर्नुभयो, म बडो एकदमै आभारी छु तपाईँप्रति। र तपाईँको कदभन्दा ज्यादा व्यक्तित्व अग्लो छ र तपाईँ प्रगति गर्दै अगाडि बढ्नुहोस्।
अहिले लकडाउन चलिरहेको छ, लकडाउनमा तपाईँको दिनहरू दिनचर्या कसरी बितिरहेको छ?
साधारण सबै मान्छे जस्तै म टाइममा सुतेर टाइममा उठ्न चाहन्छु, तर पाइँदो रहन्छ दिनभरिको काम, राति पनि यसो पढ्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो, फ्यामिलीलाई टाइम दिनु पऱ्यो। त्यसपछि बिहान अलिक ढिलो उठ्ने गरेको छु आजकल। तर म हरेक दिन हरेक पल सदुपयोग गर्नुपर्छ र एक मिनट पनि खाली रहनु हुँदैन भन्ने मान्यता राख्छु। कोही गरिब दुखी राष्ट्र जनता र हरेक मोमेन्टमा, हरेक प्रगतिशील काममा, हरेक सामाजिक काममा, राजनीतिक काममा म आफूलाई दौडाइरहेको हुन्छु। र आज पनि यहाँ हाम्रो प्रिय भाइ हिमेशजी र मेघाजीले मलाई यहाँ बोलाउनु भयो। जन्मदिन सेलिब्रेट भयो मुना बहिनी र रोशनी बहिनीको, र तपाईँहरू पनि त्यहाँ हुनुहुन्थ्यो। यसै गरी यस्तै चाजोपाजो मिल्छ।
आज हाम्रो बहिनी मुनाको बर्थडेको दिन, रोशनी दिदीको बर्थडेको दिन है, दुवैको सँगै बर्थडे परेको, जन्मदिन परेको कारणले हामी बर्थडे मनाउन बानेश्वरको रेस्टुरेन्टमा आएका छौँ है। र त्यही अवसर पारेर हामीले आज तपाईँलाई भेट्ने मौका पायौँ र मेरा मनमा उब्जेका केही कुराहरू चाहिँ, प्रश्नहरू चाहिँ तपाईँलाई सोध्न चाहेँ मैले।
हजुर
त्यसमा अब केही गल्ती प्रश्नहरू, अब मन दुख्ने प्रश्नहरू सोधेको छु भने त्यसमा माइन्ड नगर्नुहोला, म त्यसको लागि क्षमा चाहन्छु। र म तपाईँलाई दुई चारवटा क्वेसनहरू छ त्यो तपाईँलाई सोध्न चाहन्छु।
हजुर
तपाईँले धेरै केसमा आवाज उठाउनु भएको छ है न्यायको लागि, होइन?
हजुर
तपाईँले सबैको केसमा आवाज उठाउनु भएको छ, तर तपाईँले उठाएको केसमा होइन कहिले पनि न्याय पाएको छैन, किन पाउँदैन क्या?
यस्तो
धेरै बोल्नुहुन्छ, धेरै त्यसले न्याय पाउनुपर्छ भनेर तपाईँले आवाज उठाउनुहुन्छ, तर त्यो व्यक्तिले चाहिँ न्याय पाउँदैन, किन?
हजुर। पहिलो कुरो त के छ भने हामी पृथ्वीमा निश्चित भिसा पासपोर्टसहित आएका मानिस जस्तै हौँ। 100 Years of Solitude लेखक ग्याब्रियल गार्सिया मार्केजले पृथ्वीमा मनुष्यको आयुलाई क्षणभङ्गुर भन्नुभएको छ। म के कुरामा सहमत छु भने जस्तो कि यो जीवनलाई सदुपयोग गर्ने क्रममा हामी जब सामाजिक मुद्दाहरूमा बोल्छौँ, आफूलाई खटाउँछौँ नि, हाम्रा मान्छे कमजोरी सहितको मानिस हुन्छ। अब मैले बोलेर आवाज बुलन्द गरेको भिडियो भाइरल भइदिन्छ, समस्या समाधान भएको भिडियो खिचिँदैन प्रायः। त्यो कारण पनि एउटा होला। दोस्रो चाहिँ अब कतिपय कुरो राज्यको तहबाट त्यसलाई सोल्युसन गर्नुपर्छ, व्यक्तिगत तहमा त्यो सोल्युसन हुँदैन। राज्यको म मन्त्री होइन, प्रधानमन्त्री होइन, सांसद होइन, अथवा न्यायाधीश होइन, प्रहरी होइन, एउटा स्वतन्त्र इन्डिभिजुअल अथवा एउटा राजनीतिक कर्मीको हिसाबले मैले उठाउने हो। त्यसमा मेरा कमी कमजोरी पनि हुनसक्छ जस्तो छ, त्यसलाई विज्ञापन गर्नु त्यति जरुरी हुँदैन। हजुर
अर्को प्रश्न, तपाईँको व्यापार छैन, बिजनेस छैन है, तर पनि तपाईँले आफ्नो गुजारा कसरी चलाइराख्नु भएको छ?
हजुर। ए बडो राम्रो प्रश्न गर्नुभयो।
कतिपयले हौदा।
मैले धेरै देखिरहेको छु होइन, तपाईँले भन्नुहुन्छ म व्यापार छैन, केही छैन, मेरो बिजनेस छैन भन्नुहुन्छ होइन, तपाईँको एउटा घर मात्र छ, तर पनि तपाईँले आफ्नो गुजारा चाहिँ कसरी चलाउनुहुन्छ?
Good question. म हौदामा हात्ती बाँध्ने जमिनदार लेभलको नाति र मेरो बुवा तबेलामा घोडा बाँध्ने स्तरको हुनुहुन्थ्यो। हामी राम्रै खानदानसँग बिलोङ गर्छौँ र अहिले पनि म मिडल क्लास फ्यामिलीसँग बिलोङ गर्छु। म मध्यमवर्गीय परिवारको उत्पादन हुँ। त्यस कारणले गर्दाखेरि मलाई दुई छाक खानको लागि मेरो पारिवारिक सम्पत्ति नै काफी छ। फेरि तपाईँले मलाई यो अहिले एकछिनपछि सोध्न सक्नुहुन्छ कि तपाईँ हिलोमा धुलोमा जमिनमा हुनुहुन्छ। मैले त हजुरबाको हौदामा हात्ती थियो, बुवाको तबेलामा घोडा थियो, मेरो ग्यारेजमा मोटर हुनुपर्थ्यो, त्यो छैन। मसँग गाडी छ 11 नम्बरको, त्यो भनेको दुई खुट्टा। त्यस कारणले गर्दाखेरि मेरो academic level MA with first division plus PhD हो। मैले रिसर्च गरेँ भने पनि मलाई पुग्छ। म रिसर्च आर्टिकलहरू लेख्छु र मेरो जुन पारिवारिक कन्डिसन छ, जुन ढङ्गको मेरो एउटा फ्यामिली ब्याकग्राउन्ड छ, त्यसले मलाई सिम्पल जीवन बाँच्नको लागि, सिम्पल लिभिङ हाई थिङ्किङको लागि काफी हदसम्म पुग्छ। कसैसँग अहिलेसम्म हात फैलाउनु परेको छैन। मेरो कुनै सोख पनि छैन र मैले यो घोषणा गरेको छु कि कुनै पनि दिन म राजकीय पदमा पुगेँ भने 1 रुपियाँ तलब भत्ता लिन्न र सरकारी मोटर चढ्दिनँ भन्ने मेरो विश्व प्रतिज्ञा छ। त्यसलाई म पालना गर्छु। जहाँसम्म लाग्छ मलाई साधारण ढङ्गले चल्नको लागि मेरो पैतृक सम्पत्ति काफी छ। अर्को कुरो, म कैयौँ किताबहरूको होस्ट राइटर हुँ। जस्तो यहाँ ठुला ठुला व्यक्तिको नाउँमा आउने किताबको पनि होइन, यस्तो आफ्नो नाउँमा लेख्दिनँ।
भनेपछि तपाईँ किताबहरू पनि लेख्नुहुन्छ,
कतिले कविता कथा सङ्ग्रह लेख्नुहुन्छ, त्यसमा पारिश्रमिक लिएर उहाँको नाम हुन्छ, तर मैले घोस्ट राइटिङ गर्छु।
घोस्ट राइटिङ हुनुहुन्छ र पारिश्रमिक चाहिँ तपाईँले लिनुहुन्छ। र आम्दानीबाट
र म होम ट्युसन पनि गर्छु, होम ट्युसन पनि पढाइदिन्छु। होइन, मजाले पुग्छ नि भाइ, मलाई त्यस्तो के चाहिन्छ र? मैले बाइकमा तेल हाल्नु पर्दैन, मसँग बाइक छैन। मैले भाडा तिर्नु पर्दैन, मैले अरू केही गर्नु पर्दैन। महँगो होटल होइन, सस्तै होटलमा पनि अहिलेसम्म त्यस्तो खानु परेको छैन। म बिहान र बेलुका दुई छाक भए मलाई पुगिहाल्छ।
तपाईँले सबैको लागि न्याय खोज्दै न्यायको लागि लड्दै हिँड्नुभयो होइन, न्यायको लागि तपाईँले धेरै कुटाइहरू पनि खानुभयो, चौकी पनि पर्नुभयो है, र तर न्याय चाहिँ किन पाउँदैनन् के?
होइन, यस्तो त्यसमा कुरा के छ भने हाम्रो राज्य संयन्त्र जनतालाई सुन्दैन। गान्धीको 3 बन्दर भने जस्तो सत्य कुरो देख्न अनि सत्य कुरो सुन्न र सत्य कुरो बोल्नको लागि सत्ता हिचकिचाउँछ। त्यस कारणले गर्दाखेरि न्याय दिनको लागि हामी न्यायाधीश होइनौँ। हामीले त पीडितहरूको पक्षमा, दुखीहरूको पक्षमा, रोगी गरिबहरूको पक्षमा आवाज बुलन्द गरिदिने हो। बाँकी न्याय सम्पादन गर्ने जुन निकाय छ त्यो अलिकति अररो छ र त्यसलाई झकझगाउनुपर्छ। कतिपय ठाउँमा न्याय भएको छ, हाम्रो कारण कैयौँले उपचार पाएका छन्, कैयौँले इन्साफ पाएका छन्, ती कुराहरू छँदैछन्।
न्याय पाए भन्नुभयो, ल एउटा दुईवटा कुन केसले चाहिँ तपाईँले आवाज उठाएको, कुन केसले चाहिँ न्याय पाएको छ त्यो भनिदिनु न।
तपाईँलाई एउटा उदाहरण दिन्छु म। इसु गौतम भन्ने एकजना क्यान्सर पीडित हुनुहुन्छ। उहाँलाई मैले क्याम्पेन गर्नाले हामी सबै मिलेर एउटा खबरदारी, एउटा देश विदेशमा अपिल गर्नाले उहाँको उपचार भयो, हुँदैछ। अनि त्यसपछि अरू कुरा पनि म तपाईँलाई भन्न चाहन्छु, जस्तो माला शाहको प्रकरणमा पनि अहिले उहाँको व्यक्तिगत जिन्दगी सुखमय हुँदै गएको छ। किनभने हामीले त्यतिखेर हजार किसिमका चोटहरू सहेर पनि उहाँको लागि इन्साफको लागि आवाज उठाएका थियौँ। अहिले जज साहबले उहाँलाई न्याय दिनुभएको छ भन्ने कुरो चाहिँ मलाई अनुभूति भएको छ, किनभने उहाँ मेरै जिल्लामा हुनुहुन्छ र त्यसकारण यस्ता अनगिन्ती कुराहरू छन्।
खिचिरहेछ।
अहिले चाहिँ पुन्ने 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 भन्छ, तर पुन्नेले चाहिँ यी बोलेको केसमा चाहिँ कसैले पनि न्याय पाएन भन्नुहुन्छ, त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, मैले अघि नै भनिसकेँ, म न्याय दिने न्यायाधीशहरू हुन्, राज्यका पदाधिकारी हुन्, हामीले आवाज उठाइदिने हो, त्यो सुनवाई हुनुपर्छ भन्ने मान्यता राख्छौँ। जोर जबरजस्ती गर्न सकिँदैन, तर भएका कुराहरू पनि छन् जुन भिडियो खिचेर प्रचार गर्नु कतिपय ठाउँमा जरुरी हुँदैन। खिचिएको भिडियो पनि भाइरल नहुन सक्छ। अन्याय परेको ठाउँमा बोलेको ठाउँमा चाहिँ हिंसा प्राप्त हुन्छ। जस्तो कि तपाईँलाई मैले भनिहालौँ, विभिन्न कुराहरूमा हामीले बोलेर पीडितहरूलाई राहत मिलेको छ, विभिन्न ठाउँमा उपचारहरू भएको छ, विभिन्न मान्छेले राज्यबाट पनि न्याय निसाफ पाएका छन्। त्यसको फेहरिस्त म कुनै दिन दिउँला तपाईँलाई।
तपाईँले न्यायको लागि बोल्नुहुन्छ, तर दुखी गरिबको बारेमा न्यायको लागि बोल्नुहुन्छ, तर तपाईँले सहयोग गरेको आर्थिक अवस्था कमजोर भएको व्यक्तिलाई सहयोग गरेको त्यो चाहिँ देखिँदैन नि, किन?
छ, एकदम छ। अस्ति लकडाउनको बेलामा पनि अक्सिजन नपाएकाहरूलाई हामी 3-4 जना साथीहरू मिलेर अक्सिजन 10-12वटा सिलिन्डर दिएका छौँ। विभिन्न भिडियो पनि आएको छ र आर्थिक सहयोग पनि गरेका छौँ। फरक यति हो कि सबै कुराहरू प्रचार गर्नु जरुरी हुँदैन, भाइरल बनाउनु जरुरी हुँदैन। गरेका छौँ, गच्छे अनुसार गरेका छौँ। मैले बवाल म ठुलो समाजसेवी पनि भनेको छैन, होइन? मैले जति सक्छु त्यति गर्ने हो र म गर्ने ठाउँमा त पुग्दैछु त, कार्यान्वयन गर्ने ठाउँमा भोलि पुगिसकेपछि यो प्रश्न राख्नुहोस्। अहिले तपाईँले मलाई यो प्रश्न राख्नुभन्दा पनि पुण्य गौतम कुनै न कुनै दिन राज्य सत्तामा पुग्छ, त्यो बेलामा प्रश्न राख्नु होला। यदि मैले गरिनँ भने म तपाईँहरूको कसम खाएर, शपथ खाएर भन्छु कि मैले जहिले पनि गरिब, न्यायबाट वञ्चित भएका भुइँ मान्छेहरूको पक्षमा आफूलाई खडा गरेको छु।
तपाईँको पछि तपाईँको खुट्टा तान्नेहरू धेरै छन् नि त, छन् होइन?
त्यो त भइहाल्छ, फरक पर्दैन।
कसैले हामीले कसैको न्यायको लागि बोल्यो भनेपछि खुट्टा तान्नेहरू धेरै हुन्छन्, त्यसै तपाईँहरूको पनि छ, तपाईँको पनि छ। तिनीहरूको लागि के भन्न चाहनुहुन्छ तपाईँ?
खुट्टा तान्दै गर भन्ने कुन्ती मोक्तानको गीत सुन्नुहोस्, लेसन सिक्नुहोस्, पाठ सिक्नुहोस्। र यो एकाथरी सामाजिक मान्छेको के काम हुन्छ भने अर्काको टिका टिप्पणी गर्ने, आलोचना गर्ने, अरूलाई खुट्टा तान्ने, पेलपाल झेलझाल ठेलठाल गर्ने, अनि आफू बाहेक अरूको स्टाटस भनेको ऐरेको हो, न गैरेको हो, नथुको हो, खैरेको हो, ऐरे गैरे नथु गैरे कुडा कर्कट झार फत्कर सरह हुन् भनेर यहाँको लालले पेल्ने उनीहरूको एउटा लिने लिपि हुन्छ। म त्यस्ता मानिसहरूलाई सुध्रिनको निम्ति अपिल र आह्वान गर्न चाहन्छु। कसैको विषयमा समीक्षा गर्नुहोस्, टिका टिप्पणी गर्नुहोस् विथ एभिडेन्स, प्रमाणसहित, तर तथ्यहीन कुरा गरेर अरूलाई डिस्टर्ब गर्नु भएन। राम्रो राम्रो सामाजिक काम गरेका इमान्दार देशभक्तहरूको पक्षमा हामीले आवाज बुलन्द गर्ने हो। जहाँसम्म न्यायको कुरो गर्नुभयो नि, यो देशको लागि हामीले बोलेर धेरै काम भएको छ भन्ने कुरो मैले अहिले दृष्टान्त दिन बिर्सेँ। सरिता गिरी जो खल्तीमा, दुईवटा खल्तीमा, कोर्टको दुईवटा गोजीमा सांसद हुँदाखेरि एकातिर भारतीय नागरिकता, अर्कोतिर नेपालको नागरिकता राखेको र कालापानी लिपुलेख लिम्पियाधुरा भारतको भूभाग हो भनेर एउटा नागिनले जस्तो देशलाई ठुङ्न आएकी ती सांसदको सांसद पद खोसिनुपर्छ भनेर पटक पटक हिरासत गएको मान्छे हो पुण्य गौतम। आखिर खोसिएरै छाड्यो नि त, त्यो उपलब्धि त भयो। तपाईँले भिडियो पनि हेर्न सक्नुहुन्छ। दोस्रो कुरो भनेको कालापानी लिपुलेख लिम्पियाधुरा वास्तवमा नेपालको हुनुपर्छ भनेर हामीले आवाज बुलन्द गरेका थियौँ, भयो। राजेन्द्र महतो जसले बहुराष्ट्रिय राज्य नेपालमा छ भनेर घटिया टिप्पणी गरेका थिए, उनलाई उप प्रधानमन्त्री पदमा रहने कुनै पनि हैसियत उनको छैन, उनी देशद्रोही हुन् भनेर हामीले त्यतिखेर भन्यौँ। त्यो कुरो पनि अदालतले सुन्यो, उनको पद गयो। अर्को कुरो कुख्यात नागरिकता अध्यादेश जसले देशको फिजीकरण र सिक्किमीकरण हुन सक्छ भनेर हामीले स्पष्ट रूपमा भनेका थियौँ। आखिर सर्वोच्च अदालतले सुन्यो त हामीलाई, हामी आन्दोलित भयौँ, हामीले आवाज उठायौँ। त्यसकारण कुख्यात नागरिकता अध्यादेश राष्ट्रपति र प्रधानमन्त्रीले पास गरिसकेको त्यसलाई पनि परमादेश दिएर अहिले तत्काल कार्यान्वयन नगर्नु नगराउनु भन्ने भर्डिक्ट दियो। त्यसै गरी चुरेको सम्पदा, चुरेका ढुङ्गा गिटीहरू लगेर भारतको सहर निर्माण गरेर तराईको मरुभूमिकरण गर्ने सरकारी कुख्यात निर्णय सच्चिनुपर्छ भनेर मैले आवाज बुलन्द हामीले गर्दाखेरि त्यो कुरा सुनवाई भयो, आखिर अदालतले रोक्थ्यो। यस्ता दर्जनौँ कुराहरू छन्। एउटा व्यक्तिको जीवनमा हुने परिवर्तन प्लस राज्यको आन्तरिक जीवनमा हुने एउटा देशभक्तिपूर्ण परिवर्तनलाई पनि हामीले एड्रेस गरेका छौँ।
ल मेरो अन्तिम प्रश्न रहेको छ है, तपाईँ इन्टरभ्यू भनेपछि होइन पस्केको खाना पनि छोडेर हिँड्नुहुन्छ अरे, कारण चाहिँ के रहेछ?
हजुर, त्यस्तो हल्ला छ।
केही सुनिरहेको छ बजारमा?
कतिपय मित्रहरूले अतिरञ्जित गर्नुभयो होला, हल्लाको पछाडि नलाग्नुहोस्। अब यस्तो हो, कहिलेकाहीँ खाना रुचेन भने अथवा भोक छैन भने आधी गाँस छोडेर हिँडिन्छ, त्यही देख्नुभयो होला कतिपय मित्रले। अथवा यसो पनि हुनसक्छ कि कतिपय मित्रहरूको समय यति महत्त्वपूर्ण हुन्छ, पत्रकार मित्रको, युट्युबर मित्रहरूको, कि उहाँहरूलाई म कुराउन सक्दिनँ। उहाँहरूको अमूल्य समय बचत गर्नको लागि बरु म आधी पेट खान्छु, उहाँहरूको लागि मैले सेवा गर्नुपर्छ।
नै पस्केको खानै छोडेर तपाईँ इन्टरभ्यूको लागि कुद्नुहुन्छ भनेपछि होइन तपाईँले त्यसमार्फत केही न केही पारिश्रमिक त लिनुहुन्छ होला नि त।
होइन होइन, केही छैन। म त साथीहरूसँग एउटा मित्रता सौहार्द्रतामा विश्वास गर्छु।
न यो कुरा पनि आएको छ, तपाईँले इन्टरभ्यू दिइसकेपछि खाएको खाना पस्केर छोडेर आएको छु मैले, ए तपाईँले मलाई गाडी भाडा दिनुहोस्, खर्च दिनुहोस्, चिया पानी दिनुहोस् भनेर भन्नुहुन्छ भन्ने खबर आएको छ, हामीले धेरै देखिसकेका छौँ है, सुन्नमा आएको छ हामीलाई।
मैले कहिले त्यसो भनेको छैन। झुट कुरा, बिल्कुल झुट कुरो हो, विथ एभिडेन्स तपाईँले यो ल्याउनुहोस्। होइन, सुन्नमा त के के आउँछ के के। मेरो चिनिया महामहिम राष्ट्रपति सी जिनपिङसँग गुप्त सम्बन्ध भनेर तपाईँलाई सुन्नमा आउला, के त्यो कुरा सत्य हुन्छ?
त्यस कारणले गर्दाखेरि असत्य कुरोको पछाडि नलाग्नुहोस्। यदि त्यस्तो हो भने त पुण्य गौतमसँग यति धेरै पैसा हुन्थ्यो कि नेपालमा सबैभन्दा बढी इन्टरभ्यू दिने पुण्य गौतमसँग अहिले पैसाको छेलो खेलो हुन्थ्यो। तर म एउटा मध्यमवर्गीय मान्छे, कहिलेकाहीँ गाडी भाडा पनि धौधौ हुन्छ। कारण के होला त? बरु म सकिछु भने आफूले चिया खुवाउँछु, म कसैको पनि त्यो अनुदान लिएर चल्ने खालको मान्छे होइन। र अर्को कुरो के छ भने जस्तो इन्टरभ्यूको लागि मैले मरिहत्ते गर्थेँ भने हिमेशजी र मेघाजीलाई सोध्नुहोस्, तपाईँको अभिभावक, उहाँ यति म्यासिभ पपुलर हुनुहुन्छ, असल असल काम गर्नुभएको छ। उहाँलाई फोन गरेर मैले अहिले ल मेरो इन्टरभ्यू लिइदिनु पर्यो भनेको छैन। उहाँहरूले स्वविवेकले गर्नुभयो, धेरै धन्यवाद दिन्छु। र मैले कहिले पनि त्यस्तो अहिले आसक्ति देखाएको छैन।
तपाईँ जहाँ पुग्दा पनि हिँडेर पुग्नुहुन्छ,
म शरीरमा फिट एन्ड फाइन राख्ने, हिँड्दा राम्रो हुन्छ भन्ने कुरामा विश्वास गर्छु।
जहाँ जति टाढा पनि तपाईँ हिँडेर पुग्नुहुन्छ,
होइन, त्यस्तो त त्यो यस्तो मिथक चाहिँ बनाएको छ पुण्य गौतम घन्टौँसम्म हिँड्छ भनेर। कुनै समय त्यस्तो थियो होला। अहिले त मेरो के छ भने यो अनुहार बढी परिचित भएर हो कि गाडी रोकिदिइहाल्नुहुन्छ, मलाई लिफ्ट दिइहाल्नुहुन्छ यसो भने।
यो चिनेर चाहिँ लिफ्ट तपाईँलाई दिनुहुन्छ।
त्यो प्राय त्यस्तो हुन्छ।
ल धेरै धेरै धन्यवाद तपाईँलाई, हाम्रो लागि सानो समय दिनुभयो होइन। आज मुना बहिनी र रोशनी दिदीको जन्मदिनको अवसर पारेर तपाईँलाई भेट्न पाइयो, केही मनमा लागेका कुराहरू राख्न पाइयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर। बखत भाइ र मेरो भेट भएको थियो त्यहाँ, जस्टिस फर डग भनेर हामीले एउटा प्रोग्राम गर्दा तपाईँले आवाज बुलन्द गर्नुभएको थियो।
हजुर, हाम्रो भेट त धेरै दिन भइसक्यो तर बोलचाल भएको थिएन।
होइन, म त
जब चाहिँ हामी स्टिल फर डग भनेर हामी त्यो प्रोग्राममा गएका थियौँ, त्यो दिनबाट तपाईँ मेरो राम्रोसँग परिचय भयो होइन, राम्रोसँग बोलचाल भयो। अनि त्यहाँबाट चाहिँ आज हामी यहाँसम्म पुगेका छौँ र हाम्रो मित्रता यस्तै रहिरहोस्, बोलचाल भइराखोस्, भेटघाट भइराखोस्।
ल ल भाइ, एकदम एकदम तपाईँ मेरो भतिज उमेरको हुनुहुन्छ। Wish you all the best भन्न चाहन्छु। Always be happy. र बखत बिष्ट अफिसियल च्यानललाई सबले माया गरिदिएर सब्सक्राइब, यसका भिडियोहरू पनि सेयर गरिदिउँ। र हिमेश र मेघाजीको पनि उत्तरोत्तर प्रगति, तपाईँको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु। र साथमा तपाईँहरूले टाइम्स खबर र हिमेश मेघा अफिसियललाई पनि माया गरिरहनु भएको छ र बखत बिष्ट अफिसियललाई पनि त्यत्तिकै माया गरिदिनुहोस्। धन्यवाद।
नमस्ते।